के छ खबर हजुरको? अहिले चाहिँ बेलुकाको बजिरहेको छ 11 र अहिले भर्खर मेरो काम सकियो। दिउँसो उता काम गर्ने अनि हाम्रो दिउँसो फोटो सुटहरू, भिडियो सुटहरू चाहिँ हाम्रो यहीँ हुन्छ। अनि भर्खर खानासाना खाएर नुहाइधुवाइ गरेर होइन, आज मासु र भात बनाएको थिएँ मैले, मासु भात खाएँ, त्यसपछि नुहाएँ, त्यसपछि कपडा धोएँ, बल्ल सकिरहेको छ क्या मेरो चाहिँ। यी यहाँभरि छ कपडा भर्खर धोएर सुकाएको। अब राति अब धुनु त पऱ्यो पऱ्यो, दिउँसो टाइम मिल्दैन। अब मेरो ह्याङ्गर यहाँ छैन होइन, ह्याङ्गरको लागि अब म के गर्छु भन्दाखेरि यही युज गर्छु कि कपडा सुकाउनको लागि। दाइ मलाई माफ गरिदिनु होला। अनि बिहान फेरि म उ गरिहाल्छु, बिहान फेरि म यो जहाँ थियो त्यहीँ राखिदिइहाल्छु। अहिलेको लागि चाहिँ यो कपडाहरू सुकाउनुपर्छ नि त, अनि त्यसरी यहाँ सुकाउँछु। अनि हजुरको लाइफमा कस्तो के चल्दैछ, हजुरको लाइफ सोचे जस्तो भएको छ कि छैन? अनि मेरो भोलिदेखि चाहिँ एपिसोड कन्टिन्यू गर्नेवाला छु। दिनदिनै हुन्छ नि, मैले भोलि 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 भन्दा भन्दा त्यो भोलिको भोलि बात भइसक्यो क्या। त्यसैले भोलि बात हुँदैन अहिले, भोलि भनेपछि भोलि, आज भनेपछि आज। अनि मेरो के छ साथीहरू, मेरो परदेशी साथीहरू के छ हालखबर? यदि मेरो स्कुलको साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, हेर्दैछौ भने यसो कमेन्ट हान न, के छ हालखबर होइन। म खासै बोल्न त बोल्दिनँ कोही बाहिर गएको साथीहरूसँग, जे होस् तिमीहरूसँग यो भिडियो आउँछ भने यसो हेलो मात्रै भने नि पुग्छ क्या साथीहरू। त्यही हो, अहिले चाहिँ सबै काम भइसक्यो, अब मजाले सफा सफा गर्ने हो। अनि यो कपडा सुकाउँछु, त्यो पछि सुत्छु, त्यही नै हो। अरू के भन्नु छैन, भोलि भिडियो आउँछ, भोलि हेर्नु होला, त्यही नै हो अहिलेको लागि। Good night everybody, good night, sweet dreams. मजाले सुत्नु होला, आनन्दले सुत्नु होला, गर्मी छ सिरा खोलेर सुत्नु होला, जिस्केको त्यही हो। Good night everybody.